आन्दोलनका नाममा तोडफोड र आगजनी गर्नेलाई सरकारले कारबाही गर्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। अचानक पलाएको सरकारको तमासाबाट विचलित नहुने जिकिर। नेपाली जनताको सहभागिता सहित निर्वाचन सम्पन्न गर्ने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता, दलहरू र जेनजी पुस्तासँग संवाद भइरहेको भनाई। सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको माओवादी संयोजक दाहालको भनाई। छठपछि समाजवादी मोर्चामा रहेका दलहरूबीच एकता हुने दावी। अफ्रिकी मुलुक युगाण्डाको मुख्य राजमार्गमा दुई बस ठोक्किँदा भीषण दुर्घटना, 63 जनाको मृत्यु, अन्य चारवटा सवारी साधनहरू समेत नियन्त्रण गुमाएर सडकमा पल्टिए। र बंगलादेशको ढाकामा जारी काभा कप फर मेन भलिबल प्रतियोगिताको पहिलो खेलमा नेपाल पराजित, 3-0 को सोझो सेटमा तुर्कमेनिस्तान विजयी। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले आफू विरुद्ध थप योजना बनाइरहेको आशंका व्यक्त गर्नुभएको छ। बुधबार जेनजी आन्दोलनमा आगजनी गरिएको बालकोटको घर अवलोकन गर्दै अध्यक्ष ओलीले गृहमन्त्रीले आफूमाथि व्यक्तिगत दुश्मनी पालेको भन्दै आफू विरुद्ध थप योजना बनाइराखेको गम्भीर आशंका रहेको बताउनु भएको हो। गृहमन्त्रीको अन्तर्वार्ता हेर्दा सरकारको उद्देश्य गन्तव्य छर्लङ्ग देखिएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले अचानक पलाएको सरकारको तमासासँग विचलित नहुने भन्दै ओलीले एमाले देशमा शान्ति, सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण गरेर छाड्ने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले जेनजीको आन्दोलनका नाममा गलत तत्त्वहरूले देशका विरुद्ध भयानक षड्यन्त्र गरेको दावी गर्नुभयो। सरकारी, सार्वजनिक र व्यक्तिका घरमा आगजनी गर्नेहरू आपराधिक समूह नै भए पनि उनीहरूलाई सरकारले कारबाही समेत गर्न नसकेको आरोप लगाउनुभयो।
टार्गेट गरिएको थियो। एकछिनको कुरा, 23 गतेको घटनाको प्रतिक्रिया आदि इत्यादि होइन, त्यसभन्दा अगाडिदेखिको प्रतिक्रिया थियो। र पहिले पहिले पनि चैत 15 गते पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जाउँ, त्यहाँ हमला गरौँ, आगो लगाउँ भन्ने कुरा, सिंहदरबार जाउँ भन्ने कुरा त्यस बेला पनि भएका थिए, त्यस बेला पनि फैलाउन खोजिएको थियो। तर त्यस बेला उनीहरूले नसकेका हो। अहिले यसपल्ट उनीहरूले सक्ने परिस्थिति बन्यो, उनीहरूले आगलागी गरे र लुटपाट गर्ने ठाउँमा लुटपाट गरे, खास गरेर सरकारका निजी सम्पत्ति लुटपाट गरे, अरू ठाउँमा अदालतमा मुद्दा मामिलाका मिसिलहरू जलाए, सिंहदरबारमा ऐतिहासिक दस्तावेजहरू मिसिलहरू जलाए, यस्तै खालका कामहरू चाहिँ भए।
अध्यक्ष ओलीले जेनजी आन्दोलनका क्रममा आफ्नो घरमाथि तोडफोड र आगजनीका साथै महत्त्वपूर्ण सामानहरू लुटिएको बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलन पछिको अवस्थालाई सामान्यकरण गरी आगामी फागुन 21 गते भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकार दत्तचित्त भएर लागेको बताउनु भएको छ। नेपाल सम्बत नयाँ वर्ष 1146 को अवसरमा नेपाल सम्बत न्यू the संरक्षण समाजले बुधबार बसन्तपुरमा आयोजना गरेको स्वागत कार्यक्रममा उहाँले आन्दोलनको बलमा बनेको यस नागरिक सरकारले प्राप्त जिम्मेवारी अनुरूप सम्पूर्ण नेपाली जनताको सहभागिता सहित निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रत्येक दिन राजनीतिक दलहरूसँग कुनै न कुनै रूपमा संवाद भइरहेको र परिवर्तनका वाहक जेनजी पुस्ताका प्रतिनिधिहरूसँग पनि निरन्तर संवाद र सम्पर्कमा रहेको उहाँले बताउनुभयो।
सके मात्र हाम्रो राष्ट्रिय अभिष्ट पूरा हुन सक्छ। उपस्थित जनसमुदाय, 2082 भदौ 23 र 24 गते जेनजीले देशमा व्याप्त चरम भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनमा कलिला युवाहरूको अनाहकमा ज्यान गएको र सयौंको संख्यामा घाइते भएको घटनाले म अत्यन्त दुखी छु। आज यस समारोह मार्फत पनि उक्त आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुका साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
उहाँले नेपालको संविधानको अधीनमा रही जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्नुपर्ने मूल दायित्व पनि वर्तमान सरकारमाथि रहेको बताउँदै यसमा पनि परिणाम दिने गरी राज्यका संयन्त्रहरूबाट काम अघि बढिरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री कार्कीले भ्रष्टाचार अन्त्यसहित सुशासन र निर्वाचनका पक्षमा जुटेको सरकारलाई नागरिक समाजको साथ सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो।
परिवर्तनका वाहक जेनजी समुदायसँग पनि निरन्तर संवाद र सम्पर्कमा छौँ। निर्वाचन प्राथमिकता छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासनका मुद्दामा मौन बसेका छौँ भन्ने होइन। नेपालको संविधानको अधीनमा रही जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्ने मूल दायित्व पनि हामीमाथि छ। यसमा पनि परिणाम दिने गरी राज्यका संयन्त्रहरूबाट काम गरी अघि बढाइरहेको छ। यसका लागि समाजका सबै पक्षको उत्तिकै भूमिका हुन्छ। आउनुहोस्, यसमा सहकार्य गरौँ र सचेत नागरिकको भूमिका निर्वाह गरौँ। समाजमा सद्भाव र एकता कायम गर्दै लोकतन्त्र जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा पूरा गरौँ। यस कार्यमा सबै राजनीतिक दल, वर्ग, समूहको साथ र सहयोग रहनेछ भन्ने विश्वस्त रहेको छु।
उहाँले समाजमा आपसी सद्भाव र एकता कायम गर्दै लोकतन्त्र जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा पूरा गर्नका लागि पनि सबैसँग आह्वान गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली नोटमा नेपाल सम्बतलाई उल्लेख गर्नका लागि प्रक्रिया अघि बढाउने बताउनु भएको छ। राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठान मध्यपुर ठिमीद्वारा बुधबार आयोजित शंखधर साख्वाको प्रतिमामा माल्यार्पण तथा सम्मान समारोहमा प्रधानमन्त्री कार्कीले राष्ट्र बैंकद्वारा निष्कासन गर्ने नोटमा नेपाल सम्बतलाई उल्लेख गर्ने विषयमा परामर्श गरी प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। सरकारी कागजातमा नेपाल सम्बत समेत उल्लेख गर्ने निर्णयले सरकार यस सम्बतको सम्वर्धन, प्रवर्धन र व्यावहारिक रूपमा लागू गर्न तत्पर रहेको स्पष्ट भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले सरकारी कार्यालयमा नेपाल सम्बतको प्रभावकारी कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिँदै यसको अनुगमनका लागि प्रतिष्ठानसँग सहकार्य गर्ने समेत धारणा राख्नुभयो। उहाँले निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गराउने कार्यमा सम्पूर्ण राजनैतिक दल र समाजका सबै वर्ग समूहको साथ र सहयोग रहनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
को सम्वर्धन, प्रवर्धन र व्यवहारिक रूपमा लागू गर्न तत्पर रहेको प्रश्न रहेको मैले ठानेको छु। साथै सरकारी कार्यालयमा नेपाल संवतको प्रभावकारी कार्यान्वयन गर्न पनि सम्बन्धित मन्त्रालय मार्फत थप निर्देशन दिने वचन दिनुका साथै अनुगमनको लागि प्रतिष्ठानसँग सहकार्य गर्न चाहन्छु। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कद्वारा निष्कासित गरिने नोटमा नेपाल संवत उल्लेख गर्ने विषयमा सम्बन्धित पक्षसँग परामर्श गरी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु।
कार्यक्रममा उहाँले साख्वाको शालिगमा माल्यार्पण गर्नुका साथै प्रतिष्ठानद्वारा प्रकाशित बुलेटिन विमोचन समेत गर्नुभयो। जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकार दलहरूको आलोचनाको शिकार बनेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको बोली र शैलीमा असन्तुष्ट दलहरूले सरकारको आलोचना गरेका हुन्। गृहमन्त्रीले दिएका अभिव्यक्तिहरू देशमा सुरक्षा थ्रेट निम्त्याउने खालका रहेको भन्दै एमाले त उनीमाथि गम्भीर आरोप समेत लगाएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
जेनजीको विद्रोहपछि बनेको अन्तरिम सरकार पुराना दलहरूले फिटिक्कै मन पराएका छैनन्। आवश्यकता अनुसार जोसुकैसँग मिल्ने अध्यक्ष प्रचण्डको अद्भुत क्षमताका कारण माओवादी बाहेक पुराना दल अहिलेको सरकार र त्यसमा पनि गृहमन्त्री ओमप्रकाश अर्याललाई सहन सकिरहेका छैनन्। त्यसैले त घरि एमाले त घरि काङ्ग्रेस सरकार बनेको केही दिनबाटै अन्तरिम सरकार सहित गृहमन्त्रीको आलोचनामा उत्रिएको छ। हुन त गृहमन्त्री अर्याल आफै पनि बिना लगाम बोलेका कुराहरूको भारीले थिचिँदै गएका छन्। तथापि न उनले बोली सुधारे न त पुराना दलले खोजी खोजी उनको आलोचना गर्न छाडेको छ। यस्तोमा निर्वाचनबारे दलसँग छलफल नगरेको भन्दै पुराना दलले आलोचना गरेपछि 10 दलका नेता बोलाएर प्रधानमन्त्री सुशीला कार्कीले मंगलबार राति सरकारी निवास बालुवाटारमा छलफल गर्दा त्यहाँ पनि यिनै गृहमन्त्री पुराना दलको तारो बने। फागुन 21 गते गर्न लागेको निर्वाचनको छलफल भन्दै प्रधानमन्त्रीले दललाई बोलाएर पहिलो पटक संवाद गरेकी थिइन्। तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जसरी बैठकमा सहभागी अधिकांश नेताहरू निर्वाचनमा भन्दा पनि गृहमन्त्रीको पछिल्ला बोलीमा केन्द्रित भए। जेनजी विद्रोहको नाइके भनेर पुराना दलहरूले आरोप लगाएका काठमाडौँका मेयर बालेन शाहका कुनै बेलाका कानुनी सल्लाहकार अर्याल अहिले सरकारको गृहमन्त्री छन्। यस्तोमा बालेनसँगको रिस र इखले पनि हुन सक्छ अर्यालको बोलीमा लगाम लगाउन भन्दै उनीहरू आलोचनामा उत्रिएका छन्। चुनावतिर जाँदैछौँ भन्ने सरकारको भाषण र व्यवहारबीच विरोधाभास देखिएको भन्दै एमाले त भड्किएको छ। यसरी एमाले भड्किनुमा सुरक्षाको दृष्टिकोणले भक्तपुर संवेदनशील रहेको भन्दै गृहमन्त्रीले गरेको व्याख्या पनि एउटा कारण बनेको छ। अर्यालले मंगलबार सुरक्षा व्यवस्थाबारे ब्रिफिङ गर्दै भनेका थिए, दुर्गा प्रसाई र गुन्डुका गतिविधिले सुरक्षा चुनौती बढाइरहेको छ। एमाले नेता महेश बस्नेतको निम्तोमा अध्यक्ष केपी शर्मा ओली नै गुन्डुमा डेरा बस्न गएको अवस्थामा गुन्डुमा भइरहेको गतिविधिले सुरक्षा चुनौती बढाएको छ भन्दा एमाले भड्किनु अपेक्षित थियो, जसका कारण बैठकमा सहभागी एमाले नेताहरूले गृहमन्त्रीको बोली नै चुनावको वातावरण बिथोल्ने मुख्य कारण रहेको भन्दै आपत्ति जनाए। कतिसम्म भने शान्ति सुरक्षा र फागुन 21 गतेको निर्वाचनको मुख्य थ्रेट नै गृहमन्त्री अर्याल हुन् भनेर हाक्का हाक्की एमाले आरोप लगाएको छ। एमालेका केन्द्रीय सदस्य महेश बर्तौलाले त छानबिन र अनुसन्धान गर्ने हो भने जेनजीको शान्तिपूर्ण प्रदर्शनमा व्यापक घुसपेट गरी विध्वंस मचाउने नर्सरीका मुख्य मालिनी गृहमन्त्री अर्याल रहेको आरोप लगाएका छन्। उनले अर्याल ईर्ष्या, डाहा, कुण्ठा र आक्रोश बोकेको व्यक्ति भएको भन्दै फेसबुकमा लेखेका छन्। उनी लुटिएका हतियारहरू खोज्दैनन्, प्रहरीको दबेको मनोबल उठाउने प्रयत्न गर्दैनन्, भएका कैदीबन्दीहरू कहाँ छन् चासो नै राख्दैनन्, हरेक दिन जसो हत्या र हिंसाका घटना घटिरहेका छन्, यसमा फिटिक्कै चिन्ता छैन। बरु शान्ति र स्थिरता भङ्ग गरेर मुलुकमा हिंसा, अराजकता र अस्थिरताको प्रवर्धनका लागि पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, शीर्ष नेताहरू र राजनीतिक दलहरूलाई भड्काउन, उत्तेजित बनाउन, इरिटेसन गर्न हरसम्भव बेलगाम झुटा अभिव्यक्ति र घातक क्रियाकलापहरू गरिरहेका छन्। यति मात्र होइन, बर्तौलाले थप लेखेका छन्, उनी गौवधको पक्षमा वकालत गरेर समाजमा धार्मिक अशान्ति निम्त्याउन जोडबल लगाउने लाइसेन्सवाला वकिल पनि हुन्। वडा सदस्य समेत नभएका उनलाई न त जनादेशप्रति उत्तरदायी हुनु छ, न त देशप्रति उत्तरदायी हुनु छ, न त संविधानप्रति या न त जनताप्रति नै। उनलाई त केवल षड्यन्त्रप्रति र आफ्नै निजी स्वार्थप्रति मात्रै उत्तरदायी भए पुग्छ। यसरी बर्तौलाले अर्यालप्रति गम्भीर आरोप लगाउँदा गृहमन्त्रीप्रति एमालेको धारणा कस्तो रहेछ भनेर बुझ्न गाह्रो छैन। केवल एमाले मात्र होइन, काङ्ग्रेस पनि अर्यालसँग खुसी देखिँदैन। काङ्ग्रेसले पनि सरकारका केही मन्त्रीले उक्साउने शैलीमा बोलेर संवेदनशील समयको वातावरण बिगारिरहेको आरोप लगाएको छ। यसरी पुराना दलले गृहमन्त्रीको व्यवहारले राजनीतिक संवादकै वातावरण बिगारेको र दललाई उक्साउने खालको बयान दिँदा चुनावी प्रक्रियाको वातावरण बनाउन बाधक बनिरहेको आरोप लगाएका छन्। यसरी आफ्नै बोली र शैलीको आलोचना भएपछि बाठा गृहमन्त्रीले बैठकमा सतही रूपमा बोल्नु आफ्नो गल्ती भएको भन्दै आफू पनि 2073 सालसम्म एमाले नै रहेको भन्दै फरक अवस्थामा सरकार बनेपछि दललाई बाइपास गर्ने सरकारको नीति छैन भनेर शान्त पार्न खोजे। यस्तोमा पुराना दलका नेताहरू शान्ति सुरक्षाको अवस्था र गृहमन्त्रीको बोलीप्रति असन्तुष्ट देखिएपछि गृहमन्त्री अर्याल आफै दलको विश्वास जित्ने प्रयासमा लागेको बुझ्न गाह्रो छैन। तथापि उनको यो चातुर्यताले काम गर्ला कि नगर्ला त्यो त समयक्रमसँगै थाहा होला। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारलाई गैर राजनैतिक भनिएको छ, तर स्वयं सुशीला कार्कीदेखि अन्य मन्त्रीहरूको पृष्ठभूमि एकपछि अर्को गर्दै पुराना राजनैतिक दलहरूसँग जोडिएको पुष्टि हुन थालेको छ। विगतमा पुराना दलको सङ्गठित सदस्यका रूपमा काम गरेका व्यक्तिहरूले अहिले गैर दलीय सरकारका नाममा जनतालाई झुक्क्याएको भन्दै आलोचना सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
जेनजी आन्दोलनको जगमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई नागरिक सरकार भनेर चिनाइएको छ। यो सरकारमा राजनैतिक दलको सङ्गठित सदस्य बनेर काम गरेका भन्दा पनि आफ्नो पेसामा निष्पक्ष रूपमा देश र जनताका लागि काम गरेकाहरू सहभागी भएको बताइएको छ। तर यो सरकारलाई गैर राजनैतिक भनिए पनि पछिल्ला दिनहरूमा प्रधानमन्त्रीदेखि गृहमन्त्री, सञ्चार मन्त्री, ऊर्जा मन्त्री र अर्थमन्त्रीसम्म राजनैतिक दलसँग जोडिएको पृष्ठभूमि सार्वजनिक भएको छ। प्रधानमन्त्री सुशीला कार्की स्वयं नेपाली काङ्ग्रेस पृष्ठभूमिबाट आएको तथ्य सार्वजनिक भएको छ। प्रधानमन्त्री सुशीला कार्की स्वयं नेपाली काङ्ग्रेस पृष्ठभूमिबाट आएको तथ्य सार्वजनिक भएपछि यो सरकारको निष्पक्षतामाथि प्रश्न उठ्न थालेको छ। सुशीला कार्कीका श्रीमानले विराटनगरमा कोइराला परिवारसँग मिलेर काङ्ग्रेसको राजनीति गरेका थिए। सुशीला कार्की न्यायाधीश नियुक्त हुँदा पनि काङ्ग्रेसको कोटाबाट भएको तथ्य न्यायालय क्षेत्रका व्यक्तिहरूले खोल्न थालेका छन्। न्यायपालिकामा दलीय भागबण्डा नहोस् भन्ने आवाज उठाउने कार्की स्वयं दलकै सिफारिसमा न्यायाधीश हुँदै प्रधान न्यायाधीश बनेकी थिइन् भन्ने कुरा अहिले चर्चामा छ। गृहमन्त्री ओम प्रकाश अर्याल स्वयंले आफ्नो पृष्ठभूमि नेकपा एमाले भएको स्वीकार गरेका छन्। मंगलबार प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा बोलाएको दलहरू बीचको बैठकमा गृहमन्त्री ओम प्रकाश अर्यालले 2073 सालसम्म आफू एमालेको कार्यकर्ता भएको स्वीकार गरेका थिए। यस्तै सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलको पनि राजनीतिक पृष्ठभूमि मिश्रित रहेको खुलासा भएको छ। इमेज टेलिभिजनका पूर्व प्रधान सम्पादक खरेल विगतमा एमाले निकट प्रेस चौतारीका सदस्य थिए। पछिल्लो समय उनले नेपाली काङ्ग्रेस दोलखाको सङ्गठित सदस्यको रूपमा काम गरेको प्रमाण सार्वजनिक भएको छ। समाचार कक्षदेखि राजनैतिक मञ्चसम्म सक्रिय रहेका खरेल अहिले नागरिक सरकारको मुखपात्र बनेका छन्। तर उनको दलीय पृष्ठभूमिले पनि सरकारको तटस्थता कमजोर बनाएको विश्लेषण भइरहेका छन्। त्यसैगरी ऊर्जा मन्त्री कुलमान घिसिङ नेकपा माओवादी केन्द्रको पृष्ठभूमिबाट आएको तथ्य पनि नयाँ होइन। माओवादी सरकारले उनलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको थियो। गत निर्वाचनमा माओवादीले कुलमान घिसिङको फोटोसहित उज्यालो नेपाल नामक अभियान चलाएर चुनावको प्रचार प्रसार गरेको थियो। जेनजी आन्दोलन नभएको भए कुलमानले माओवादीबाटै चुनाव लड्ने तयारी गरिरहेका थिए भन्ने दावी पनि चर्चामा आएको छ। यस्तो पृष्ठभूमि भएका व्यक्तिलाई गैर राजनैतिक ऊर्जा मन्त्रीको रूपमा प्रस्तुत गर्न खोज्नु सरकारको दुराशय भएको आलोचकहरूको तर्क छ। अर्थमन्त्री रामेश्वर खनाल पनि पूर्ण रूपमा तटस्थ छैनन् भन्ने दावी गरिएको छ। पूर्व सचिवका रूपमा उनले केपी शर्मा ओली नेतृत्वको सरकारलाई आर्थिक सल्लाहकारको रूपमा सुझाव र योजना दिएका थिए। उनले ओली सरकारको अर्थ सुधार आयोगमा बसेर प्रत्यक्ष भूमिका निर्वाह गरेका कारण पनि उनी एमाले नजिकका व्यक्ति भएको आरोप लागेको छ। त्यसैले अहिले उनको मन्त्री पदले पनि सरकारको तटस्थ छविमाथि प्रश्न उठाएको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा रहेका अन्य केही मन्त्रीहरूमाथि प्रत्यक्ष राजनैतिक ट्याग लागेको छैन, तर उनीहरूलाई एनजीओ र आइएनजीओको प्रभावमा सञ्चालन हुने व्यक्तिको रूपमा आरोप लागेको छ। नागरिक समाजका नाममा गठित यो सरकारले एनजीओ नेटवर्क र विदेशी संस्थासँग नजिक भएका व्यक्तिहरूको गठजोडमा काम गरेको आरोप लागेको छ। जेनजी आन्दोलनका माग पूरा गर्न बनेको सरकार अहिले आन्दोलनका लक्ष्यभन्दा टाढा दलहरूको छायामा चलिरहेको आरोपमा घेरिँदै गएको छ। सुशीला कार्की नेतृत्वको यो सरकार गैरदलीय होइन, बरु काङ्ग्रेस, एमाले र माओवादी पृष्ठभूमिका व्यक्तिहरूको गठबन्धन स्वरूपमा परिणत भएको विश्लेषण बढ्दै गएको छ।
हालैको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले स्थिरताको खोजी गरिरहेको छ। यद्यपि सरकार गठन भएको एक महिनाभन्दा लामो समयसम्म पनि सरकारले पूर्णता पाउन सकेको छैन। आन्दोलनपछि सर्वोच्चकी पूर्व प्रधान न्यायाधीश कार्कीले विगतका नेतृत्वमाथि प्रश्न उठाउँदै सत्ता नेतृत्व त सम्हालिन्, तर उनकै लागि पनि काम गर्न भने सहज देखिएको छैन। अन्तरिम सरकार गठनसँगै भङ्ग गरिएको संसद पुनर्स्थापनाको मागसहित हालसम्म दर्जनभन्दा बढी रिट सर्वोच्च अदालतमा दर्ता भएका छन्। यस्तोमा कतिपयले संसदलाई पुनर्स्थापनालाई मात्र विकल्प ठानेका छैनन्, अन्तरिम सरकारमै कार्कीको विकल्प समेत हेर्न थालेका छन्। एक रिपोर्ट।
अन्तरिम सरकार गठन भएको एक महिना भन्दा लामो समयसम्म पनि सरकारले पूर्णता पाउन सकेको छैन। आन्दोलनपछि सर्वोच्चकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले विगतका नेतृत्वमाथि प्रश्न उठाउँदै सत्ता नेतृत्व त सम्हालिन्, तर उनकै लागि पनि काम गर्न भने सहज देखिएको छैन। अन्तरिम सरकार गठनसँगै भङ्ग गरिएको संसद पुनर्स्थापनाको मागसहित हालसम्म दर्जनभन्दा बढी रिट सर्वोच्च अदालतमा दर्ता भएका छन्। यस्तोमा कतिपयले संसद पुनर्स्थापनालाई मात्र विकल्प ठानेका छैनन्, अन्तरिम सरकारमै कार्कीको विकल्प समेत हेर्न थालेका छन्। युवा आन्दोलनकारीहरूले राजनैतिक सुधार, पारदर्शिता र नयाँ पुस्ताको प्रतिनिधित्वको मागसहित गरेको आन्दोलनपछि सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा अगाडि ल्याइएको थियो। तर सरकार गठन भएको महिना दिनभन्दा लामो समय हुँदा समेत उनले मन्त्री परिषदलाई पूर्णता दिन सकेकी छैनन्। पूर्णता दिन नसक्दा सत्ता सञ्चालनमा अनिश्चितता देखिएको छ। अन्तरिम सरकारको काम निर्वाचन सम्पन्न गरेर नयाँ नेतृत्वलाई सत्ता हस्तान्तरण गर्नु रहेको भए पनि त्यसमै समेत सरकार गम्भीर हुन नसकेको आरोप लाग्न थालेका छन्। उता जेन्जीले उठाएका कतिपय विषयको सम्बोधन गर्नुपर्ने चुनौती समेत कार्की नेतृत्वको सरकारलाई छ। तर सरकार बनेको महिनौ बितिसक्दा पनि ठोस नीति, स्पष्ट कार्यसूची र राजनैतिक सहमतिको अभाव प्रष्टै देखिन्छ। यस बीचमा संसद पुनर्स्थापनाका मागसहित दर्जनभन्दा बढी रिट परेका छन्, जसले देशको राजनैतिक भविष्य फेरि एकपटक न्यायपालिकाको निर्णयमा निर्भर बनाएको छ। प्रधानमन्त्री कार्कीले अन्तरिम सरकार गठनपछि सुरुवाती चरणमै स्वच्छ र सक्षम टोली बनाउने घोषणा गरेकी थिइन्। तर जेन्जीका अनेक अनुहार र त्यसै अनुसारका मागले कार्की समेत आजित देखिएको सञ्चारकर्मीका प्रश्नमा उनले दिने उत्तरले प्रश्न पारेको छ। कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश रहिसकेकी कारण उनको नेतृत्वमा नागरिक समाज र युवा पुस्ताको विश्वास देखिएको थियो। तर प्रधानमन्त्री बनेपछि उनी राजनैतिक जटिलतासँगै प्रशासनिक निष्क्रियतामा फसेको देखिन थालेको छ। राजनैतिक वृत्तमा अहिले प्रधानमन्त्री कार्कीको विकल्पका रूपमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम समेत चर्चामा आउन थालेको छ। यदि अदालतले संसद पुनर्स्थापनाको फैसला नगरे र अन्तरिम सरकार पनि निष्क्रिय रह्यो भने राजनैतिक शक्तिहरू नयाँ नेतृत्व खोज्न बाध्य हुन सक्ने कतिपय राजनीतिका जानकारहरूको धारणा छ। संविधान अनुसार संसद पुनर्स्थापना हुन सक्ने बलियो सम्भावना छ। यद्यपि नागरिक स्तरमा उठेको आवाजलाई न्यायालयले व्यवस्था नगर्ने र त्यो निकासका लागि पनि उपयुक्त नहुने अर्को थरीको मत देखिन्छ। जेनजी आन्दोलनको मुख्य भावनामा पनि यही कुरा निहित रहेको यस्तो तर्क गर्नेहरूको मत छ। राजनीतिलाई पुरानो अवस्थाबाट निकालेर पारदर्शिता, जवाफदेहिता र युवा सहभागितातर्फ लैजाने बाटो चुनाव मात्र हुने धेरैको मत छ। त्यसै अनुसार अन्तरिम सरकार अघि बढ्ने धेरैको अपेक्षा रहे पनि अपूर्ण मन्त्री परिषद, नीति अस्पष्ट जस्तो देखिँदा सरकारमाथि समेत प्रश्न उठ्न थालेको छ। सबैजसो परिदृश्यले अहिले नेपाल राजनीतिको एउटा मोडमा उभिएको देखिन्छ। जेनजी आन्दोलनले पुरानो राजनीतिक सोचलाई चुनौती त दिएको छ, तर पुरानोका विषयमा प्रश्न उठाउँदै गर्दा नयाँ समेत जन्मिन सकेको देखिँदैन। यसले थप गन्जागोलको अवस्थामा नपुगोस् भन्ने आम चाहना छ। आम मान्छेको चाहना जेनजी आन्दोलनको मर्म अनुसार चुनौतीको सामना गर्दै कार्की नेतृत्वको सरकार कसरी अघि बढ्छ त्यो भने समयले नै देखाउनेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको माओवादी संयोजक दाहालको भनाई, छठपछि समाजवादी मोर्चामा रहेका दलहरूबीच एकता हुने दावी। अफ्रिकी मुलुक युगाण्डाको मुख्य राजमार्गमा दुई बस ठोकिँदा भीषण दुर्घटना, 63 जनाको मृत्यु, अन्य 4वटा सवारी साधनहरू समेत नियन्त्रण गुमाएर सडकमा पल्टिए। र बङ्गलादेशको ढाकामा जारी काभा कप फर मेन भलिबल प्रतियोगिताको पहिलो खेलमा नेपाल पराजित, 3-0 को सोझो सेटमा तुर्कमेनिस्तान विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले सरकारले निर्वाचनको वातावरण बनाउनु पर्ने बताउनु भएको छ। बुधबार जनकपुरमा सञ्चारकर्मीसँगको भेटमा दाहालले अझै पनि निर्वाचनको वातावरण बन्न नसकेकाले सरकार यसमा गम्भीर हुनुपर्ने बताउनु भएको हो। तोकिएको समयमै प्रतिनिधि सभाको निर्वाचन हुनुपर्ने उहाँले बताउनुभयो। दाहालले असाधारण परिस्थितिमा अन्तरिम सरकारले निर्वाचनको मिति घोषणा गरेपछि माओवादीले नै निर्वाचनमा जाने निर्णय सबैभन्दा पहिले गरेको उल्लेख गर्नुभयो। उहाँले समाजवादी मोर्चामा रहेका पार्टीहरू एकता प्रक्रियातर्फ अगाडि बढेको जानकारी दिनुभयो।
पूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्छ। हिजो मात्रै संसदीय दलहरूसँग हिजो जो वार्ता भएको छ सरकारको, त्यसबाट सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास त मिल्छ, तर अझै पनि निर्वाचनको वातावरण बनेको छैन। तपाईहरुलाई थाहा छ, हामीले चाहिँ यो असाधारण परिस्थितिमा अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि अब निर्वाचनमै केन्द्रित हुनुपर्छ भनेर सबभन्दा पहिला पार्टीको केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने पार्टी माओवादी केन्द्रै बन्यो।
दाहालले छठ पर्वपछि एकताको नयाँ परिस्थिति देखिने जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल आफूलाई जेनजीहरूको अभिभावकका रूपमा उभ्याउन खोजिरहेका छन्। दाहालले जेनजी आन्दोलनलाई समर्थन मात्र जनाएका छैनन्, उनीहरूको प्रतिनिधि पार्टी माओवादी केन्द्र रहेको समेत दावी गरेका छन्। जबकि जेनजी आन्दोलनले अस्वीकार गरेका शीर्ष 3 नेतृत्वमध्ये एक पुष्पकमल दाहाल पनि हुन्। पार्टीले जेनजी पुस्ताका युवाहरूलाई आकर्षित गर्न जेनजी रेड टास्क फोर्स नै गठन गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा माओवादी केन्द्रले जेनजी पुस्ताका युवाहरूलाई आकर्षित गर्न जेनजी रेड टास्क फोर्स गठन गरेको छ। पार्टीमा जेनजी पुस्ताको आवाज समेट्ने भन्दै हरेक प्रदेश र जिल्लामा जेनजी रेड फोर्स गठन गरिएको अखिल क्रान्तिकारीकी केन्द्रीय सदस्य स्मृति तिमिल्सिनाले बताएकी छन्। यो टास्क फोर्सको नेतृत्व पनि स्मृतिले लिएकी छन्। अहिलेसम्म 40 भन्दा बढी जिल्लाहरूमा यो फोर्स गठन भइसकेको छ। माओवादीका मूल नेतृत्व पुष्पकमल दाहाल आफै जिल्ला जिल्ला पुगेर जेनजी पुस्तामाझ निकट हुन खोजिरहेका छन्। जेनजी आक्रमणका कारण सेनाको शरणमा पुगेका माओवादीका संयोजक तिनै दाहाल अहिले आफूलाई जेनजीहरूको अभिभावकका रूपमा उभ्याउन खोजिरहेका छन्। दाहालले जेनजी आन्दोलनलाई समर्थन मात्र गरेका छैनन्, उनीहरूको प्रतिनिधि पार्टी माओवादी केन्द्र रहेको समेत दावी गरिरहेका छन्। प्रत्येक सार्वजनिक कार्यक्रममा दाहाल जेनजीहरू आफ्नो उत्तराधिकारी रहेको बताउने गरेका छन्। 2062-63 को जनआन्दोलनका बेला राज्यले माओवादीलाई आतंककारी भनेको सम्झिँदै दाहालले आन्दोलनमा होमिएका जेनजीहरूलाई अहिले आतंककारी भन्दा आफूलाई चसक्क हुने बताउँदै जेनजी पुस्ताबाट सहानुभूति बटुल्न खोजिरहेका छन्। दाहालले जेनजी आन्दोलनका मागहरू पनि पार्टीकै माग भएकाले जेनजीलाई समर्थन गरेको बताएका छन्। समय र परिस्थितिको माग अनुसार आफूलाई ढाल्न माहिर नेता दाहाल उनीहरूलाई आफ्नो अभिभावक चिन्न आग्रह समेत गरिरहेका छन्। जेनजी आन्दोलन सुरु हुनुभन्दा अगाडि नै उनीहरूको मागलाई समर्थन गर्ने पार्टी माओवादी रहेको भन्दै जेनजीका माग अनुसार मिलेर अघि बढ्ने बताएका छन्। भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना, प्रत्यक्ष कार्यकारी प्रमुख, आर्थिक विकास र समृद्धिका निम्ति जेनजीहरूलाई सँगै बसेर छलफल गर्न दाहालले आह्वान गरिरहेका छन्।
तपाईहरुको आन्दोलनलाई आतंककारीहरूको आन्दोलन भनेर आरोपित गर्ने एउटा विचार छ। एक थरी मान्छेहरू छन् तपाईहरुलाई आतंककारी भन्दा चसक्क बिज्ने र तपाईहरुलाई आतंककारी भन्दा हामी तपाईहरु चाहिँ हाम्रो उत्तराधिकारी ठानेका छौँ। हामीले जनक्रान्तिका हाम्रा उत्तराधिकारी ठान्छु। त्यसकारण गर्वका साथ हामीले केन्द्रीय समितिबाट तपाईहरुलाई सलाम भनेका छौँ। हेक्का राख्नु होला। तपाईहरुलाई जानकारी होस् आफ्नो सच्चा अभिभावक को हो, आफ्नो सच्चा नायकहरू को हुन् भन्ने छुट्याउने तपाईहरुमा क्षमता प्राप्त होस् भन्ने शुभकामना भन्न चाहन्छु। अलग अलग त मैले कुरा गरेको छु, एकचोटि सामूहिक छलफल गरेर आउने दिनमा तपाईहरुका मुद्दा र हाम्रो मुद्दामा भएको समानताको आधारमा आउने निर्वाचनमा अत्यधिक मतसहित हाम्रा एजेन्डा पूरा गर्ने बेला आएको छ। म तपाईहरुलाई अपील गर्न चाहन्छु।
समय र परिस्थितिको माग अनुसार आफूलाई ढाल्न माहिर रहेका माओवादीका मियो दाहाल जेनजी पुस्तासँगै छु भन्ने देखाउन जेनजीसँगै फोटो खिचाउनेदेखि युवा केन्द्रित भेटवार्तामा जुटेका छन्। जेनजीसँग फोटो खिच्दै उनी माओवादी पनि जेनजीकै पार्टी हो भन्ने भाष्य निर्माण गर्न खोज्दैछन्। उनको यो चाल जेनजीहरूसँग आफ्नो पार्टीलाई घुमिलो बनाउनु र माओवादी पनि जेनजीकै पार्टी हो भन्ने भाष्य निर्माण गर्नु रहेको विश्लेषकहरूको बुझाइ छ। यद्यपि जेनजी आन्दोलनले अस्वीकार गरेका र राजनीतिबाट विस्थापित गर्न खोजेका शीर्ष तीन नेतृत्वमध्ये एक पुष्पकमल दाहाल पनि हुन्। जेनजीको बलमा बनेको सरकारले घोषणा गरेको निर्वाचनमा भाग लिने पनि दाहालले बताइसकेका छन्। दाहाल मिलेसम्म जेनजीहरूसँग मिलेर चुनावमा जाने सम्मको रणनीतिमा छन्। दाहालका यी सबै चाल फेरि सत्ताकै छत्रछायामा रहनु बाहेक अर्को नभएको विश्लेषण हुने गर्छ।
अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती साथीहरूलाई यस्तो वितण्डाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न म आग्रह गर्न चाहन्छु। मैले कुनै यहाँ आवेग र आक्रोश व्यक्त गर्दै छैन।
माओवादी र जेनजीका मुद्दा एउटै रहेको भन्दै नयाँ प्रविधिमा पोख्त जेनजी र माओवादीको क्रान्तिकारी एजेन्डालाई मिलाएर फ्युजन गरेर देशलाई प्रगतिको मार्गतर्फ लैजान सक्ने बताउँछन्। हतियार बिसाएर शान्तिपूर्ण राजनीतिमा आएको माओवादीका दाहाल त्यसयता लगातार सत्ताकै वरिपरि छन्। जेनजीलाई साथमा लिएर उनी अझै पनि पार्टी र देशको नेतृत्वदायी भूमिकामा आउने दाउमा छन्। आफ्नो फाइदाका लागि दाहाल सजिलै आफ्ना राजनैतिक एजेन्डालाई त्याग्न सक्ने चतुर खेलाडी हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन असंवैधानिक भयो भन्दै माइतीघरमा धरना बसेका दाहाल अहिले संसद विघटनका विरुद्ध चुइक्क बोलेका छैनन्। अन्य दलहरू संसद पुनर्स्थापना हुनुपर्ने माग गरिरहँदा दाहाल ताजा जनादेशमा जानुपर्ने बताइरहेका छन्। जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरणको दबावमा परेका माओवादीका तत्कालीन अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय समिति भङ्ग गर्दै मङ्सिरमा विशेष महाधिवेशन गर्ने घोषणा गरेका छन्। पार्टीभित्र र बाहिर विरोधीहरूको आवाजलाई दबाउन विशेष महाधिवेशनमा जाने निर्णय गरेका दाहालले आफू अब पार्टीको अध्यक्ष नरहेको बताइसकेका छन्। उनी अहिले महाधिवेशन आयोजक कमिटिको संयोजकका रूपमा छन्। जेनजीको माग आफूहरूको पनि माग रहेको बताउने दाहाल महाधिवेशनपछि उनी नै नेतृत्वमा दोहोरिएर आउँछन् वा अरूलाई बाटो खोलिदिन्छन्, त्यसले पनि दाहालको जेनजीप्रतिको बोली र व्यवहारमा कति सत्यता रहेछ भन्ने झल्काउँछ। फागुनमा हुने चुनावमा दाहाल जेनजीहरूको समर्थनसहित अघि बढ्न चाहन्छन्।
सिन्धुलीमा अवैध भरुवा बन्दुक 3 थान सहित 3 जना पक्राउ परेका छन्। जिल्लाको दुधौली नगरपालिका 14 गायोटारबाट अवैध भरुवा बन्दुक सहित 3 जना पक्राउ परेका हुन्। गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय डकाहा र प्रहरी चौकी दुधौलीबाट खटिएको प्रहरी टोलीबाट भरुवा बन्दुक सहित मानिस नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। प्रहरी टोलीले खानतलासी एवं खोजतलास गर्दै जाँदा उनीहरूको घर नजिक र घरभित्र लुकाई छिपाई राखेको अवस्थामा बन्दुक फेला परेको प्रहरीको भनाइ छ। बरामद भएको हतियारहरू अवैध भरुवा बन्दुक भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको सिन्धुलीका प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदीको भनाइ छ। पक्राउ पर्नेमा दुधौली नगरपालिका वार्ड नम्बर 14 गायोटारका 53 वर्षीय कुलबहादुर सुनुवार, सोही ठाउँका 50 वर्षीय धनबहादुर सुनुवार र 42 वर्षीय मङ्गलबहादुर सुनुवार रहेको प्रहरीले जनाएको छ। डाइनामिक डेस्टिनेसन फाउन्डेसन नेपाल र डाइनामिक फिटनेस फ्यामिलीले देउसी भैलो कार्यक्रमको आयोजना गरेको छ। बुधबार आयोजना गरिएको कार्यक्रममा सहभागीहरू परम्परागत पोसाकमा सहभागी थिए। उमेर र पृष्ठभूमिका विभिन्न समूहका मानिसहरूले सामूहिक रूपमा सांस्कृतिक प्रस्तुति दिएका थिए। आयोजकहरूले यस कार्यक्रमले नेपाली सांस्कृतिक परम्परा जगेर्ना गर्ने र समुदायमा उत्साह बढाउने अपेक्षा लिएका छन्। एक रिपोर्ट।
नेपाली सांस्कृतिक परम्परालाई जगेर्ना गर्दै डाइनामिक डेस्टिनेसन फाउन्डेसन नेपाल र डाइनामिक फिटनेस फ्यामिलीले बुधबार काठमाडौँको बबरमल स्थित सगरमाथा टेलिभिजनको प्राङ्गणमा देउसी भैलो कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रम 2082 सालको दीपावलीको अवसरमा परम्परागत सांस्कृतिक अभ्यासको रूपमा आयोजना गरिएको हो। कार्यक्रममा सहभागीहरू नेपाली परम्परागत पोसाकमा सजिएका थिए भने भैलो खेल्ने क्रममा उनीहरूले गीत, नाच र रमाइला प्रस्तुतिहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा विभिन्न उमेर समूहका मानिसहरूले देउसी भैलो खेलका क्रममा सामूहिक ताल र सङ्गीतको प्रदर्शन गरेका थिए।
र हाम्रो यो परम्परागतदेखि चल्दै आएको रीति स्थितिलाई चाहिँ हामीले कायम गर्दै देउसी भैलो खेलिरहेको छौँ। र हाम्रो यो डाइनामिक डेस्टिनेसन फाउन्डेसन एउटा संस्था छ होइन, त्यसले चाहिँ नि आगामी दिनमा चाहिँ नि सानो संस्था हो, त्यसले चाहिँ आगामी दिनहरूमा चाहिँ पिछडिएको महिलाहरूलाई, बालबालिकाहरूलाई चाहिँ केही सक्दो हामीले सहयोग गर्न सकौँ भनेर त्यो उद्देश्यको साथले हामीले देउसी भैलो सुरु गरेको।
सांस्कृतिक कार्यक्रमहरूले नेपाली युवामा परम्परागत संस्कृतिको जगेर्ना गर्ने मात्र नभई सामाजिक एकता र समुदायमा मेलमिलाप बढाउने काम गर्ने आयोजकले विश्वास लिएको छ। कार्यक्रमको आयोजना गर्दा सहभागीहरूलाई सांस्कृतिक शिक्षासँगै मनोरञ्जनात्मक अनुभव पनि प्रदान गर्ने लक्ष्य राखिएको थियो।
एउटा महान चाड हैन सबैको लागि, अनि हामी यसो हेर्नको लागि, अब हेराउनको लागि रमाइलो एउटा महान चाड हो नि त, त्यसै कारणले हामी आएको। अब अहिलेको जेनजीहरूलाई सिकाउँदै हैन, अब हामीले नि अब जानेको कुरा अब सिकाउँदै हिँड्ने हो। तिहार अब सबैको घर घरमा रमाइलो छ, सबैलाई रमाइलो होस्, सबैको घरमा खुसियालीले भरोस्, यही नै हो।
सांस्कृतिक गीत र नाचको साथै परम्परागत भैलो प्रदर्शनको माध्यमबाट नयाँ पुस्तामा नेपाली सांस्कृतिक चेतना जगाउने उद्देश्य राखिएको आयोजकको भनाइ छ। आगामी दिनहरूमा पनि यस्ता सांस्कृतिक कार्यक्रमहरू नियमित रूपमा आयोजना गर्ने योजनामा रहेको आयोजकले जनाएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अफ्रिकी मुलुक युगाण्डाको मुख्य राजमार्गमा दुई बस ठोकिँदा भीषण दुर्घटना, 63 जनाको मृत्यु, अन्य 4वटा सवारी साधनहरू समेत नियन्त्रण गुमाएर सडकमा पल्टिए। र बङ्गलादेशको ढाकामा जारी काभा कप फर मेन भलिबल प्रतियोगिताको पहिलो खेलमा नेपाल पराजित, 3-0 को सोझो सेटमा तुर्कमेनिस्तान विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
युगाण्डाको प्रमुख राजमार्गमा बुधबार बिहान दुईवटा बस एक आपसमा ठोकिँदा 63 जनाको ज्यान गएको छ। प्रहरीका अनुसार मध्यरातपछि कम्पाला गुलु मोटरवेमा दुर्घटना भएको हो। स्थानीय प्रहरीद्वारा सामाजिक सञ्जाल एक्समा प्रकाशित विज्ञप्तिमा जनाइए अनुसार ओभरटेक गर्ने क्रममा दुर्घटना भएको हो। चालकहरूमध्ये एकले ठक्करबाट जोगिन प्रयास गर्दा बस पल्टिएको र त्यसपछि चेन रियाक्सन स्वरूप अन्य चारवटा सवारी साधनहरू समेत नियन्त्रण गुमाई पालैपालो पल्टिएको विज्ञप्तिमा उल्लेख छ। प्रहरीका अनुसार धेरैजना गम्भीर घाइते भएका छन् भने घाइतेहरूलाई क्रियानडोङ्गो अस्पताल तथा नजिकका अन्य स्वास्थ्य केन्द्रहरूमा उपचारका लागि लगिएको छ। यद्यपि घाइतेहरूको संख्या र अवस्थाबारे विस्तृत विवरण उपलब्ध नभएको प्रहरीले जनाएको छ। युगाण्डामा यसअघि पनि ओभरटेकका कारण हुने ठूला सवारी दुर्घटनाहरूले मानवीय क्षतिको दोहोरो संख्यामा वृद्धि भइरहेको भन्दै प्रहरीले सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। तिहारमा दिदीबहिनी र दाजुभाइले एक आपसमा ढाका सामग्री उपहार दिने प्रचलन बढेसँगै पाल्पाली ढाकाको व्यापार उकालो लागेको छ। अन्य सिजनमा भन्दा चाडपर्वको बेलामा व्यापार झण्डै दोब्बर हुने गरेको छ। गत वर्षभन्दा 20% कारोबार बढी भएको व्यवसायीहरूको अनुभव छ। तिहार लागेसँगै जाडो मौसममा ढाका न्यानो कपडा हुने भएकाले धेरैको रोजाइ हुने गरेको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट।
आस्कोट, टाई, दौरा सुरुवाल, दुलहाको पहिरन, सल, money purse, bag, mobile bag जस्ता ढाका सामग्रीमा विविधीकरण भएपछि पाल्पाली ढाकाको व्यापार बढेको छ। गत वर्षभन्दा 20% कारोबार बढी भएको व्यवसायीको भनाइ छ। तिहार लागेसँगै जाडो मौसममा ढाका न्यानो कपडा हुने भएकाले धेरैको रोजाइ हुने गरेको छ। ढाका टोपी र ढाका सामग्री दिने परम्परा नै बनेकोले ढाका सामग्री किनेको ग्राहकहरूको भनाइ छ।
दाजुभाइलाई भाइटिका उपहार दिने नेपालीको पहिचान पाल्पाली ढाका टोपी। पहिल्यैदेखि चलिआएको चलन पाल्पाली ढाकाको टोपी नै मन परेर तिहारमा दाजुभाइलाई पाल्पाली ढाका टोपी नै लगाउँछु।
हाते तानबाट बुनेका बुट्टामा विविधीकरण र बढ्दो सामाजिक सञ्जालको प्रयोगले ढाका सामग्रीको माग बढ्न मद्दत गरेको छ। दशैं तिहारको समयमा आन्तरिक पर्यटकहरू घुम्न आउने र उनीहरूले चिनोको रूपमा ढाका सरसामान खरिद गर्दा त्यसले समेत व्यापार बढाएको छ। ढाका सामग्रीहरू 100 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म पर्ने गर्दछ। चालु आर्थिक वर्षमा 15 करोड रुपैयाँसम्मको ढाकाको कारोबार हुने अनुमान रहेको छ। दशैंसँगै तिहार जस्ता पर्वले ढाका कपडाको व्यापार बढेको पाल्पा ढाका संघका सचिव मनोज पौडेलले बताए।
मैले आफैले आफ्नो कारखानामा उत्पादन गरेर बेच्ने र हातले बुनेको बेच्ने भएको हुँदाखेरि मेरो व्यापार त सधैँ सदाबहार जस्तै रहिरहेको हुन्छ। र भन्नुपर्दाखेरि यो दसैँ तिहारको माहौलमा चाहिँ नि धेरैजनाले यहाँ राम्रो गुणस्तरीय ढाका र ढाकाबाट बनेका सामग्रीहरू पाइन्छ भनेर धेरै वर्षको उद्योगमा पनि अनुभव भएको हुँदा ग्राहकहरूले मन पारेको हुँदाखेरि व्यापार वृद्धि भएको छ, राम्रो भइरहेको छ।
पाल्पाको तानसेनसँगै बिरकोट, कसेनी, रम्भा, रिम्दीकोट जस्ता ग्रामीण बस्तीमा समेत ढाका बुन्ने गर्दछन्। जिल्लाभरि साना ठूला गरी 40वटा ढाका कपडा पसल र उद्योग रहेका छन्। पाल्पासँगै थोक तथा फुटकरमा बुटवल, पोखरा, काठमाडौँ, नेपालगञ्ज, दाङ, नारायणगढ जस्ता ठूला सहरमा ढाकाका सामग्री बिक्री हुने गर्दछ। पाल्पाली ढाका कपडा उद्योगबाट करिब 1000ले रोजगारी पाएका छन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालले Kava cup for men volleyball प्रतियोगिताको पहिलो खेलमै पराजित भएको छ। बङ्गलादेशको राजधानी ढाका स्थित इन्डोर हलमा बुधबार बिहान भएको खेलमा नेपाल तुर्कमेनिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। तुर्कमेनिस्तानले नेपाललाई 25-22, 25-18 र 27-25 को अङ्कका साथ पाखा लगाएको हो। अब नेपालले बिहिबार घरेलु टोली बङ्गलादेशसँग खेल्नेछ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आन्दोलनका नाममा तोडफोड र आगजनी गर्नेलाई सरकारले कारबाही गर्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। अचानक पलाएको सरकारको तमासाबाट विचलित नहुने जिकिर। नेपाली जनताको सहभागितासहित निर्वाचन सम्पन्न गर्ने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता, दलहरू र जेनजी पुस्तासँग संवाद भइरहेको भनाई। सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको माओवादी संयोजक दाहालको भनाई। छठपछि समाजवादी मोर्चामा रहेका दलहरूबीच एकता हुने दावी। अफ्रिकी मुलुक युगान्डाको मुख्य राजमार्गमा दुई बस ठोकिँदा भीषण दुर्घटना, 63 जनाको मृत्यु, अन्य चारवटा सवारी साधनहरू समेत नियन्त्रण गुमाएर सडकमा पल्टिए। र बङ्गलादेशको ढाकामा जारी काभा कप फर मेन भलिबल प्रतियोगिताको पहिलो खेलमा नेपाल पराजित, 3-0 को सोझो सेटमा तुर्कमेनिस्तान विजयी। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।